म निराश निराश छु, म निराश निराश छु, मेरा विपनामा सुत्ने अनि सपनामा उठ्ने र सुत्दै उठ्दै गर्दा गर्दै मैले कहिल्यै नदेख्ने गरी म भित्रबाटै मबाटै विलिन भएका आशाका रासपछि मबाटै झुल्किएको निराश प्रिय प्रकृति, म निरीह छु। तिम्रो यो कठोर अनि अनमोल सामर्थ्य अघि तिमी त्यही प्रकृति हौ जसको प्रत्येक बुँद बुँद मिलेर बनेको छु म। तिमी त्यही प्रकृति हौ जसले बालापनका स्वर्णिम खुसीहरू खोसेर मलाई रित्तो बनायौ। अब फेरि त्यही ठाउँमा जान मन छ, अब फेरि त्यही ठाउँमा जान मन छ जहाँ तिमी मेरै निम्ति फुलाउँथ्यौ पिरितका गुलाबी सुन्दर आरुका फुलहरू, ताकि जिन्दगी त्यही संसारबाट सुरु होस् जहाँ सारा संसार मेरै होस् अनि मात्र तिमी अन्जान। म खोज्न सकु तिमीलाई तिम्रो अस्तित्वलाई, म खोज्न सकु तिमीलाई तिम्रो अस्तित्वलाई। फेरि त्यो सेता हिमालहरूमा, पाखा पखेराहरूमा, हरिया पालुवा सिँगारो मकैका बोटमा फेरि त्यही त्यस्तै फुच्ची नानी बनेर त्यहाँ म हुन्थे, मेरो आत्मा हुन्थ्यो, त्यहाँ म हुन्थे, मेरो आत्मा हुन्थ्यो, त्यहाँ तिम्रो आत्मा हुन्थ्यो। ती ताराहरू जलिरहेको बलिरहेको रात, ती ताराहरू जलिरहेको बलिरहेको रात, म बोकेर तिम्रो आत्मा जिउँदा लासहरू ढलिरहेको मरिरहेको रातमा चम्किलो चाँदनी बालेर तिमी कुद्थ्यौ ढुकुर पानीका हरिया खेतका आलीहरूमा, खोलाका चिसा बगरहरूमा बागचारी खेल्थ्यौँ पिपल धाराका ठुला ढुङ्गामा बलिया बाघका पाइला खोपेर। तर हेर, आज तिमी त्यस्तै छेउ जस्तो मलाई जन्माउँदा थियौ। तर मलाई जवानीले कहाँ पुर्यायो, तर मलाई जवानीले कहाँ पुर्यायो, अझै पनि बलिरहेछ तिम्रो अनि मेरो आत्माले हजारौं वर्ष पहिले बालेर छोडेको त्यही विशाल दियो चम्किलो सूर्य बनेर। म टुटिरहन्छु हजारौं पटक, म टुटिरहन्छु हजारौं पटक, म जोडिरहन्छु आफूलाई आफैसित हजारौं पटक। म टुटिरहेको बेला सपनामा पुग्छु रुँदै तिम्रा हरिया कटियाका फेर समाउन, काटिएका फेद समाउन। तब आफ्ना न्याना हात मेरा आँसुले भिजेका गालामा राख्दै भन्छौ, बाटो छ भिन्नै छौँ हामी, निराश तिमी नहौ न भो, मलाई फेरि ती दिन देऊ न जहाँ फुल्थे मेरा लागि तिम्रा काखमा सेता बखडाका फुलहरू। जब म सपनामा पुग्छु, जब म सपनामा पुग्छु तिमीसँगै मैनीका गोठमा, पाउखोलाका बगरहरूमा, ढुङ्गे ठाँटीका अग्ला गुराँसका डालीहरूमा, यस्तो लाग्छ कि विपना हो भने यो मेरो सपना पुरा भयो, यो विपना हो भने मेरो सपना पुरा भयो, सपना हो भने यसबाट कहिल्यै बिउझन नपरोस्। म जलिरहन्छु तिम्रो यादमा, तर खरानी कहिल्यै हुन्न। म पग्लिरहन्छु तिम्रो यादमा, तर कहिल्यै बग्दिन। म टुटिरहन्छु तिमीसँग, तर अलग कहिल्यै हुन्न। म जोडिरहन्छु तिमीलाई, तर सँगै अब हुन्न। म खोजिरहन्छु ती दिन, तर कहिल्यै भेटाउन्न। म हिँडिरहन्छु तिमीलाई खोज्न एक दिन अवश्य आउनेछु। यो सुन्दर कवितासँगै नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम लुम्बिनी संगमको पर्खाइमा बस्नुभएका तमाम साहित्यप्रेमी मनहरूमा। कार्यक्रमको सुरुवातमै मैले कविता उठान गरी कविता पठाउनु भएको थियो। गुल्मीकी स्रष्टा हुनुहुन्छ साई शर्मिला हुनुहुन्छ। उहाँले पठाउनु भएको कवितासँगै आजको कार्यक्रमको पनि दैलो उघारिसकेका छौँ। हामी हरेक हप्ताको शनिबार नेपाली समय अनुसार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म यहाँहरूको साथमा जुट्ने गर्छौँ। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामी निरन्तर रूपमा यहाँको सामिप्यता खोज्दै खोज्दै हरेक हप्ताको शनिबार जुट्ने गर्छौँ। आज पनि सोही क्रमलाई निरन्तरता दिइसकेका छौँ। आजको बसाइमा पनि यहाँहरूले पठाउनुभएका रचनाहरू मैले यहाँबाट वाचन गर्नेछु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्नेछौँ। कार्यक्रमलाई बढीभन्दा बढी स्रष्टाहरू समक्ष पुर्याइदिनको लागि कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहुनेछ। पक्कै पनि समयले साथ दिएसम्म कार्यक्रमलाई अन्त्यसम्म निहालेर पनि हामी सँगै रहनुहुनेछ, यो आशा लिए कार्यक्रमबाट। यति बेला पानी बरफ बनेर जान्छ, पूर्व पानी हुन्छ, पानी बरफ बनेर जान्छ, पूर्व पानी हुन्छ, वर्तमान झरी हुनुपर्छ, पुनः बरफ बन्नुपर्छ। धन पैसाको घमण्ड किन ए महोदय, यसरी एक समय तिमी नि फकिर बन्नुपर्छ। सुन्दर रचना पठाउनु भएको थियो। शुभ सन्ध्या महोदय भन्दै हुनुहुन्छ महादेव पण्डित हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्छु। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन छ हजुर भन्दै हुनुहुन्छ चन्द्र बोहरा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन छ बहिनी हजुरमा भन्दै हुनुहुन्छ चन्द्र बोहरा हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। प्रस्तुत बहिनी लगायत सम्पूर्णमा नमन भन्दै हुनुहुन्छ मानन्धर अभागी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सुन्दर कार्यक्रम, भव्य प्रस्तुति वहाँ भन्दै हुनुहुन्छ जिरन थुलुङ हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, साथै हार्दिक आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। यति बेला म स्रष्टासँग जोडिन्छु। स्रष्टा हुनुहुन्छ लोचन फुलको थुङ, उहाँसँग जोडिनेछौँ। कृपया केही समय पर्खिदिनु होला, यो आग्रह गर्न चाहन्छु कार्यक्रमबाट। यति बेला हामी स्रष्टा लोचन फुलको थुङ्गासँग जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर नमस्ते, साहित्यिक अभिवादन हजुरलाई सबैमा। अङ्ग्रेजीहरूको नयाँ वर्षको पनि हार्दिक हार्दिक मङ्गलमय शुभकामना हजुर लगायत सबैलाई। जतिले सुने।
हाम्रो तर्फबाट पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ यहाँ लगायत सम्पूर्ण कार्यक्रम निहालिरहनुभएका आदरणीय साहित्यप्रेमी मनहरूमा। हुन्छ, आजको बसाइमा जोडिएका छौँ, के सुन्छौँ यहाँको आजको बसाइमा?
म चाहिँ गजल नै सुनाउने छु र म गजलतिरै लागेँ।
हुन्छ, गजल सुनौ क्यारे अब।
जति दिन्छौ देऊ दुखेन यातनाले मलाई, यसको पात्र जसलाई सम्झने हुन्छ है। जति दिन्छौ देऊ दुखेन यातनाले मलाई, बरु सधैँ दुखा छ तिम्रो सम्झनाले मलाई। जति दिन्छौ देऊ दुखेन यातनाले मलाई, बरु सधैँ दुखा छ तिम्रो सम्झनाले मलाई। दुखाइ त नसा भो घाउ नदुखे नि दुख्छु म, दुखाइ त नसा भो घाउ नदुखे नि दुख्छु म। माया गरे झैँ लाग्छ त्यो घृणा ताडनाले मलाई, बरु सधैँ दुखा छ तिम्रो सम्झनाले मलाई। गहिरो दुख्दो हो बरु, गहिरो दुख्दो हो बरु सधैँ फुलले हिर्काउँदा, गहिरो दुख्दो हो बरु सधैँ फुलले हिर्काउँदा, पुगेन खुडाहानी घटाउने घटनाले मलाई। माया गरे झैँ लाग्छ त्यो घृणा ताडनाले मलाई। भरमको आभास होइन माया समर्पण हो प्रिय, भरमको आभास होइन माया समर्पण हो प्रिय। कति अल्झायो तिम्रो तर्कना वन्दनाले मलाई, घटाउने घटनाले मलाई। सके सके आगो चपाउला अनि अँगार बहाउला, सके आगो चपाउला बहाउला, बनायो काका कुलसरी आफ्नै सपनाले मलाई। कति अल्झायो तिम्रो तर्कना वन्दनाले मलाई। उजाडमै फुलिदिन्छु फुलको थुङ्गा बनेर, उजाडमै फुलिदिन्छु फुलको थुङ्गा बनेर, जिउन सिकायो छरी तिम्रा छलनाले मलाई। बनायो काका कुलसरी आफ्नै सपनाले मलाई। भरमको आभास होइन माया समर्पण हो प्रिय, कति अल्झायो तिम्रो तर्कना वन्दनाले मलाई। गहिरो दुग्धो हो बरु सधैँ फुलले हिर्काउँदा, पुगेन खुडाहानी घटाउने घटनाले मलाई।
दुखाइ त नशा भो घाउ नदुखे नि दुख्छु म, माया गरे झैँ लाग्छ त्यो घृणा ताडनाले मलाई। जति निन्छौ देऊ दुखेन यातनाले मलाई, बरु सधैँ दुखा छ तिम्रो, बरु सधैँ दुखा छ तिम्रो सम्झना। धन्यवाद।
मिठो गजल भन्दै हुनुहुन्छ चन्द्र बोहरा हुनुहुन्छ। नबन्छ लोचन फुलको थुङ्गा हजुरमा भन्दै हुनुहुन्छ। यहाँको गजलमा आएको प्रतिक्रिया मैले यहाँनिर उठान गरेँ। हुन्छ, यो सुन्दर गजलको लागि, यो उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छ।
धन्यवाद।
आगामी बसाइमा पनि यहाँको आगमन भइरहनेछ यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते।
नमस्ते।
हामी भर्खर मात्र स्रष्टा लोचन फुलको थुङ्गा हुनुहुन्थ्यो, उहाँसँग जोडिएका थियौँ। उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। म स्रष्टाहरूलाई क्रमैसँग जोड्दै जानेछु, केही समय पर्खिदिनु होला। यहाँहरूले पठाउनु भएका रचनाहरू पनि मैले कार्यक्रममा उठान गर्नेछु। अबको बसाइमा म स्रष्टा चन्द्र बोहरा हुनुहुन्छ, उहाँसँग जोडिन्छु। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि म कर्मीसँग जोडिनेछु। कृपया केही समय पर्खिदिनु होला। स्रष्टासँग जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
नमन नमन छ बहिनी, धन्यवाद छ जोडिनुभयो। नयाँ वर्षको पनि शुभकामना दिँदै, हाम्रो टोपी दिवसको पनि शुभकामना दिँदै बहिनी चन्द्र बोहरा डोटेली अहिले भारतबाट चिसो धेरै छ, चिसोले पनि बस्नु होला भन्ने भन्दैछु। म चिसोकै बारेमा थोडा लेखेको छु, झ्याउरे लयमा छ, बहिनीको सामने यही भन्न चाहन्छु। चिसो छ आज भिजे साथ, चिसो छ आज भिजे साथ, ड्युटी छ रातमा, एक्लैमा बस्छु नजरले हेर्छु कसर साथमा।
हुन्छ।
सुनसान रात डन्डा छ हात बसेको गेटोमा, रातको हावा बोलेर धावा भिजेछ पेटमा, रातको हावा बोलेर धावा भिजेछ पेटमा। चिसो छ गेट धन्य हो सेठ रातभरि, चिसो छ गेट धन्य हो पेट रातभरि जगाउने, सेठका गीता सेठका सीता खाएर अगाउने। धन्य हो कर्म गरिबको मर्म कसैले बुझ्छ र मनको व्यथा लेखेर कथा कसैले सुन्छ र, मनको व्यथा लेखेर कथा कसैले सुन्छ र। चिसोले आज गरेछ राजा शीतको लहर, जीवनको डोर बाटेर हेर काट्नु छ कहर। गरिबले पर छोडेर घर जिन्दगी काट्नु छ, जाडो र घाम सहेर काम दिनरात गर्नु छ, जाडो र घाम सहे गरेर काम दिनरात खट्नु छ। नगरी काम मिल्दैन नाम बनेर मजदुर, धनीको सेवा गरेर मेवा मिल्दैन हजुर। पुसको रात जाडो साथ जसरी तसरी काट्नै त पर्यो, काट्नै त पर्छ, नकाटी कर्छ ओढेर पछ्यौरी। काट्नै त पर्छ नकाटी कर्छ ओढेर पछ्यौरी। बनकी चरी के गर्छ खोली छैन न पछ्यौरी, छैन न सेठ छैन न गेट गरुरी। जाडो त लाग्छ चरीको पनि घर पनि हुँदैन, सहेर कष्ट वनमै बस्छ चरीले रुँदैन, सहेर कष्ट वनमै बस्छ चरीले रुँदैन। हिउँदको रातमा पानी छ पातमा के गर्छ बिचरी, अरू नि धेर जुन जुन हेर रहेका वनभरि। के हाल होला चिसोको बेला सम्झाउँदा एकछिन, दैवको लीला विचित्र कला कोही बुझ्न सक्दिन। दैवको लीला विचित्र कला कोही बुझ्न सक्दिन। सुखी त कहाँ को छ र यहाँ यो पापी संसार, सुखको खोजी गर्दछ मान्छे डुब्दछ सागर। सन्तोष गर्न सकियो भने पेट त भर्नु छ, सन्तोष गर्न सकियो भने पेट त भर्नु छ। नमानी दुःख जिउन सिक मर्नु छ, नमानी दुःख जिउनु सिक भोलि त मर्नु छ, भोलि त मर्नु। आभार व्यक्त गरे भने कस्तो सुनियो?
अवश्य पनि स्पष्टसँग सुनिसकेका छौँ। How nice with sweet message भन्दै हुनुहुन्छ हरिलाल शर्मा हुनुहुन्छ। सुन्दर कविताको लागि, यो उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छौँ। आगामी बसाइमा पनि यहाँको आगमन यसै गरी भइरहनेछ, यो अपेक्षाका साथ आजलाई भने छुट्टिन्छौँ। नमस्ते।
धन्यवाद, मैले आभार व्यक्त गरेँ, धन्यवाद।
भर्खर मात्र हामी स्रष्टा चन्द्र बोहरा हुनुहुन्थ्यो, उहाँसँग जोडिएका थियौँ। उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। आजको बसाइमा पनि यहाँहरूले पठाउनु भएका रचनाहरू मैले यहाँबाट वाचन गर्नेछु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्नेछौँ। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ सुरेश पाण्डे हुनुहुन्छ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार दिदी भन्दै हुनुहुन्छ साई शर्मिला हुनुहुन्छ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साई शर्मिला जीले पठाउनु भएको कविता मैले कार्यक्रमको सुरुवातमै उठान गरिसकेकी छु। मनोज मधुर हुनुहुन्छ, नमन भन्दै हुनुहुन्छ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला म स्रष्टा हरिलाल शर्मा हुनुहुन्छ, उहाँसँग जोडिन्छु। उहाँसँग जोडिए पछाडि उहाँको रचना सुन्छौँ। आजको बसाइमा पनि उहाँको सुन्दर रचना सुन्नेछौँ, जोडिसकेका छौँ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद बहिनी, मलाई जोड दिनुभएकोमा अत्यन्तै खुसी छु। म हरि शर्मा, यहाँ अमेरिकाको मिसिगन राज्यदेखि। मेरो घर बागलुङ जिल्लाको गलकोटमा पर्छ। अहिले यहाँ अलिकति बिहान नै छ, त्यो भएको हुनाले यहाँहरूले देख्दाखेरि कस्तो देख्नुहुन्छ भन्ने अँध्यारै अँध्यारै देख्नुहुन्छ होला। म एउटा कविता लिएर आएको छु, जोड दिनुभएकोमा खुसी छु। कविता भन्ने अनुमति चाहन्छु। यो नवमदिरा छन्दमा छ। छन्द मात्रै म यहाँभित्र चाहिँ सोमरस छ भन्छु शब्दहरूमा। कस्तो यहाँहरूले पत्ता लगाउनुहुन्छ। शीर्षक छ नयाँ वर्ष। ल, यसमा अङ्ग्रेजी वर्ष र नेपाली वर्ष भनेर विवाद गर्नुभन्दा पनि रमाइलो गरौँ भन्छु। म सुरु गरेँ है त।
हुन्छ, कविता सुनौ अब क्रममा।
ल, लक्षण लक्षित सुन्दर सज्जित आँगन माथि छ वर्ष नयाँ आयो। सद्गुण चिन्ह वर्णन गर्दछ फिर्दछ वापस काल सदायो। जीवन संस्कृत बन्दछ सार्थक संस्कृति दर्शन साथ भएको। मङ्गल मण्डित मण्डप सज्जित सद्गति दायक शान्त रहेको। जीवन दर्शन जान्दछ सज्जन नक्कल गर्दछ सत्य कुराको। संयम संयुत सत्कुल जात संस्कृत बन्दछ सभ्य सदाको। साहस गर्दछ सम्मुख पर्दछ सोमत राख्दछ सार्थकताको। जान्दछ शङ्कर माधव केशव अच्युत राघव मख बनायो। सर्जक लेख्दछ, पाठक पढ्दछ, दर्शक हेर्दछ, साथ सबैको। गायक गाउँछ, नर्तक नाच्दछ, नायक चिन्तक रूप अनौठो। सुन्दर देश छ, सुन्दर भेष छ, सार्थक जीवन शक्ति उनैको। वञ्चक गर्दछ घातक सङ्गत मण्डल खोल्दछ दिक्क गरायो। मानव जातक बन्दछ घातक चुस्दछ डस्दछ साप आयो। लम्पट लट्ठक लुट्दछ मानव पागल बन्दछ वाक्क गरायो। लालच लालित चोर्दछ वञ्चक लज्जित पार्दछ साधु बिरालो। दुर्गुण पाल्दछ याचक मार्दछ रावण घातक घात सिकायो। मानव जीवन सार्थक पार्नु छ संस्तुति संस्थित साथ भलाई। योजक योजित शङ्कर माधव केशव बुझ्दछ चिन्छ मलाई। आस्तिक नास्तिक संशय संयुत दर्पण दर्शन मानव चोला। सौरभ गौरव सुन्दर शान्त छ हर्ष छ योजित वर्ष नयाल। सौरभ गौरव सुन्दर शान्त छ हर्ष छ योजित वर्ष नयाल। वर्ष नयाल, वर्ष नयाल। हस्त धन्यवाद।
निकै सुन्दर कविताको लागि, उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू व्यक्त गर्छु। मिठो वाचन भन्दै हुनुहुन्छ चन्द्र बोहरा हुनुहुन्छ। पक्कै पनि बिहानी समय छ, यो बिहानीको समयमा पनि त्यति धेरै टाढाबाट हामीलाई सम्झिनुहुन्छ। हामी निकै आभारी छौँ, निकै खुसी छौँ यहाँप्रति। आगामी बसाइमा पनि यहाँको आगमन यसै गरी भइरहनेछ। यो अभिलाषाको साथ आजलाई भने छुटिन्छौँ। नमस्ते।
हस्त बहिनी, धन्यवाद। मलाई जोड दिनु भएकोमा अत्यन्तै खुसी छु। अनि सारथी साहित्य परिवारको सफलताको कामना गर्दछु। यो झरिलो भरिलो हरियो रहोस् र फेरि अर्कोचोटि पनि आएर छायारी बस्न पाइयोस् भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद।
हस् हस्, धन्यवाद। हामी भर्खर मात्र स्रष्टा हरिलाल शर्मा हुनुहुन्थ्यो, उहाँसँग जोडिएका थियौँ। उहाँसँग जोडिएर उहाँकै आवाजमा हामीले निकै सुन्दर कविता सुनिसकेका छौँ। हामी कार्यक्रम लुम्बिनी संगममा छौँ। लुम्बिनी संगममा रहेर यहाँहरूले पठाउनुभएका रचनाहरू यहाँबाट वाचन गर्छौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू वाचन गर्ने गर्छौँ। आजको बसाइमा पनि यहाँका रचनाहरू मैले वाचन गरिरहेको छु, प्राप्त भएका रचनाहरू र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि रचनाहरू सुनिरहेका छौँ। हामीसँग जोडिएर रचना सुनाउन चाहनुहुन्छ भने कृपया अनुरोध गर्न सक्नुहुनेछ र साथसाथमा यहाँहरूले आफ्ना रचनाहरू हामीलाई पठाउन सक्नुहुनेछ। मैले यहाँबाट वाचन गर्नेछु रचनाहरूलाई। यति बेला कविता उठान गर्छु मैले। कविता पठाउनु भएको छ विष्णु ढुङ्गाना हुनुहुन्छ। किन आउँछ पौष 14 शीर्षकको कविता छ। उहाँले पठाउनु भएको कविता अबको क्रममा उठान गर्छु। पौष 14 सम्झे तिम्रो जन्म सम्झे, अनि ज्येष्ठ 19 सम्झे फेरि त्यो कालो दिन, सम्झनु नपरोस् साराका परेली भिजेको दिन, सपनाहरू ढलेको सम्झे। यो सम्झिने मन छ अनि त्यस्तै के के सम्झिरहे, यो सम्झिने मन छ अनि त्यस्तै के के सम्झिरहे, तिमी हुँदाको दिन सम्झे, तिमी नहुँदाका दिनहरू सम्झिरहेछु। राजा सम्झिन मैले कहिल्यै तिमीलाई, तिम्रो कर्म सम्झे, शान्तिको तिमीले फुकेको बिगुल सम्झे, 46 साल सम्झे र पछुताए, के के गरे के के भने, मलाई माफ गर, म क्रान्तिकारी थिएँ नि, तिमी चाहिँ पुरातनवादी। 47को संविधान सम्झे र ठोके सलाम, ती सलामी हातहरू सम्झे तिमी प्रतिका। भो सम्झिदिन म फेरि परेली भिजाउन, यो मन कुड्याउन किन आउँछ पौष 14। थमेलतिर लम्किँदै गरेको तिम्रो तस्बिर सम्झे, झलझली त्यो मुस्कान सम्झिरहेछु। आजकाल छोटे राजाहरू किन हिँड्दैनन् तिमी जस्तै, किन चाहिन्छ पाउ राख्न 50 लाखको मञ्च। भो लेख्दिन म लेखिरहन मन लाग्छ, भो लेख्दिन म लेखिरहन मन लाग्छ, फेरि परेली भिजाउन किन आउँछ पौष 14, फेरि मन कुडाउन किन आउँछ पौष 14। विष्णु निश्चल हुनुहुन्थ्यो, बैगुनधारा झापा। हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु राष्ट्रसेवक स्वर्गीय राजा वीरेन्द्रप्रति भनेर पनि लेख्नु भएको छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु कविताको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्। यो बोली कार्यक्रमबाट यति बेला म मुक्तक उठान गर्छु। चन्द्र प्रकाश साउद हुनुहुन्छ, अछामका स्रष्टा हुनुहुन्छ। उहाँले पठाउनु भएको मुक्तक अबको क्रममा उठान गर्छु। कमाउन सक्छु म कति कति चिन्ता नगर, कमाउन सक्छु म कति कति चिन्ता नगर, ए मेरी हुनेवाली श्रीमती चिन्ता नगर। टुप्पोबाट पलाएका धनीहरूलाई मेरो प्रश्न, टुप्पोबाट पलाएका धनीहरूलाई मेरो प्रश्न, भोलि बन्न सक्छु म करोडपति चिन्ता नगर, ए मेरी हुनेवाली श्रीमती चिन्ता नगर, कमाउन सक्छु म कति कति चिन्ता नगर। स्रष्टा हुनुहुन्थ्यो चन्द्रप्रकाश साउद, अछामका स्रष्टा हुनुहुन्थ्यो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु रचनाको लागि। आगामी बसाइमा पनि यहाँले पठाउनुभएका रचनाहरू यसै गरी वाचन गर्न पाइयोस् यो बोले कार्यक्रमबाट। नमस्कार बहिनी, म भर्खर आएँ भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ सागर आँसु हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साहित्यिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ दीपक मुडभरी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। Thank you कुसुम बहिनी एन्ड अल भन्दै हुनुहुन्छ हरिलाल शर्मा हुनुहुन्छ। निकै सुन्दर प्रस्तुति स्रष्टा हरिलाल पराजुली ज्यूको भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाई हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु दाईप्रति। नमस्कार बहिनी, म पनि भर्खर उपस्थित भएँ है भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाई हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ डिपी उदासी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक नमन प्रस्तुता मिस लगायत सम्पूर्ण साहित्यिक मनहरूमा भन्दै हुनुहुन्छ राम देउबा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। किन आउँछ पौष 14 मर्मस्पर्शी सिर्जना भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाई हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। गजब सिर्जना चन्द्र प्रकाश साउदज्यू भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाईले मेन्सन गर्नुभएको छ। दीपक मुडभरी हुनुहुन्छ। बोहरा दाजु दर्शन भन्दै हुनुहुन्छ। त्यस्तै दीपक मुडभरी दाई नमन भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाईले मेन्सन गर्नुभएको छ। हामी लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर यहाँहरूले पठाउनुभएका रचनाहरू यहाँबाट वाचन गर्छौँ। हरेक हप्ताको शनिबार नेपाली समय अनुसार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म यहाँहरूको साथमा रहने गर्छौँ। यहाँहरूको साथमा रहेर यहाँहरूले पठाउनुभएका रचनाहरू यहाँबाट वाचन गर्छौँ र साथसाथमा स्रष्टासँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्ने गर्छौँ। यदि हामीसँग जोडिएर आफ्ना रचनाहरू सुनाउन चाहनुहुन्छ भने कृपया हामीसँग जोडिनको लागि अनुरोध गर्न सक्नुहुनेछ। हामी यहाँसँग जोडिएर यहाँका रचनाहरू सुन्नेछौँ। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामी हरेक हप्ताको शनिबार यहाँहरूसँग जोडिने गर्छौँ। मलाई जोडिदिनु भएकोमा कुसुम समर्पण बहिनीमा धन्यवाद। मलाई सुनेर प्रतिक्रिया दिनुहुने सबै सर्जक श्रोताहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। सबै सर्जकका रचनाहरू उत्कृष्ट छन्, कसैको रचनाको तुलना कसैसँग हुँदैन। सबै सर्जकमा शुभकामना भन्दै हुनुहुन्छ हरिलाल शर्मा हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। हामी प्राय श्रृङ्खलाहरूमा उहाँसँग जोडिएर उहाँका रचनाहरू सुनिरहेका हुन्छौँ। बागलुङका स्रष्टा हुनुहुन्छ, अमेरिकामा बसेर यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, कार्यक्रममा निरन्तर रूपमा आइरहनुहुन्छ। निकै खुसी छौँ, निकै आभारी छौँ हामी। यहाँका रचनाहरू आगामी बसाइहरूमा पनि सुन्नेछौँ। यो बोली कार्यक्रमबाट आजको बसाइमा पनि यहाँहरूले पठाउनुभएका रचनाहरू मैले यहाँबाट वाचन गर्नेछु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्नेछौँ। आजको बसाइमा पनि यहाँका बढीभन्दा बढी रचनाहरू सुन्नको लागि, पढ्नको लागि हामी निकै नै आतुर छौँ क्यारे। यति बेला मैले गजल उठान गर्छु। गजल पठाउनु भएको छ रामदेउबा हुनुहुन्छ, स्रष्टा रामदेउबाले पठाउनु भएको गजल डोटीका स्रष्टा हुनुहुन्छ। म उहाँको गजल अबको क्रममा उठान गर्छु। भित्तामा सजाएर नै तस्बिर तस्बिर भयो, भित्तामा सजाएर नै तस्बिर तस्बिर भयो, बदल्न सकेको छैन दुखी तकदिर भयो। बाटोमा फ्याँकेको पत्थर ल्याएका हुन्, बाटोमा फ्याँकेको पत्थर ल्याएका हुन्, मन्दिरभित्र राखेरै पत्थरको मन्दिर भयो, बदल्न सकेको छैन दुखी तकदिर भयो। जिन्दगी खोजिरहेछ एक बालक पनि, जिन्दगी खोजिरहेछ एक बालक पनि, हिँडिरहने यात्रामा एक मुसाफिर भयो, मन्दिरभित्र राखेरै पत्थरको मन्दिर भयो। जिन्दगी खोजिरहेछ एक बालक पनि, हिँडिरहने यात्रामा एक मुसाफिर भयो। खुल्ला हावामा उडिरहने एक चरी रहेछ, खुल्ला हावामा उडिरहने एक चरी रहेछ, कसैको मायाले गर्दा नै ऊ जन्जिर भयो, हिँडिरहने यात्रामा एक मुसाफिर भयो। केही उपदेश बा आमाले दिनुभएको छ, गजलको अन्तिम शेरमा छु म। केही उपदेश बा आमाले दिनुभएको छ, त्यसैले त कहिल्यै नझुकेको यो शिर भयो, कसैको मायाले गर्दा नै ऊ जन्जिर भयो। भित्तामा सजाएर नै तस्बिर तस्बिर भयो, बदल्न सकेको छैन दुखी तकदिर भयो। रामदेव वा डोटीका स्रष्टाले पठाउनु भएको गजल उठान गरी हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आहा सुन्दर गजल, मिठो शेरहरू, मिठा शेरहरू भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाई हुनुहुन्छ। आहा आहा भन्दै हुनुहुन्छ रोशन लामिछाने गुरुङ घायल हुनुहुन्छ। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो अपेक्षाका साथ हार्दिक आभारका शब्दहरू पनि प्रकट गर्न चाहन्छु। खिम पुन भाइलाई स्वागत छ है, तपाईँको सिर्जना सुनाउन है, कृपया जोडिनुहोला ल भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाईले। खिम पुन स्रष्टा खिम पुनसँग पनि हामीले उहाँले अनुरोध गर्नुभयो भने उहाँसँग जोडिएर उहाँको रचना पनि हामी सुन्नको लागि आतुर छौँ। नमन सबैमा भन्दै हुनुहुन्छ रोशन लामिछाने गुरुङ घायल हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अबको क्रममा म अर्को गजल उठान गर्छु। गजल पठाउनु भएको छ डिपी उदासी नुवाकोट हाल बादल पारीको देशबाट भनेर पठाउनु भएको छ। उहाँको गजल अबको क्रममा उठान गर्छु। जुन दिन बाले बाले फाटेको सिलाएको देखेको हुँ, जुन दिन बाले फाटेको सिलाएको देखेको हुँ, मैले त्यही दिनदेखि दुःख अभाव बुझेको हुँ। गरिबको भागमा खुसी किन पर्दैन भन्दिनोस्, गरिबको भागमा खुसी किन पर्दैन भन्दिनोस्, मैले मेरो जिन्दगानीसँग राहदानी साटेको हुँ। मैले त्यही दिनदेखि दुःख अभाव बुझेको हुँ। तिमीलाई यो अवस्थामा आफ्नो कसरी बनाऊ, तिमीलाई यो अवस्थामा आफ्नो कसरी बनाऊ, आफूभित्र रोएर अरूलाई हँसाउन जानेको हुँ। मैले मेरो जिन्दगानीसँग राहदानी साटेको हुँ। तिमीले छोड्यौ मैले साथ छोड्न सकिन तिम्रो, तिमीले छोड्यौ मैले साथ छोड्न सकिन तिम्रो, खुसीको आँसु भई तिम्रै आँखाबाट बगेको हुँ। आफूभित्र रोएर अरूलाई हँसाउन जानेको हुँ। जुन दिन बाले फाटेको सिलाएको देखेको हुँ, मैले त्यही दिनदेखि दुःख अभाव बुझेको हुँ। डिपी उदासी नुवाकोटका स्रष्टा हाल बादल पारीको देशबाट भनेर पठाउनु भएको गजल उठान गरे कार्यक्रममा हार्दिक आभारका शब्दहरू प्रकट गर्छु सुन्दर गजलको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो अभिलाषा लिने कार्यक्रमबाट। त्यस्तै नमन सबैमा जीवित दाई नमन भन्दै हुनुहुन्छ खिमपुन हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ जगत थापा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। औधी मर्मस्पर्शी गजल शिरहरू निकै मनमोहक भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाईले। भर्खर मात्र मैले गजल उठान गरेकी थिएँ। सानै थियो उमेर जवानी थियो भरपुर खोसिएछ, सानै थियो उमेर जवानी थियो भरपुर खोसिएछ, के रहेछ भगवानसँग उसको कसुर खोसिएछ। सानै थियो उमेर जवानी थियो भरपुर खोसिएछ, के रहेछ भगवानसँग उसको कसुर खोसिएछ। उसलाई मैले जीवनभर खुसी देख्न चाहन्थे, उसलाई मैले जीवनभर खुसी देख्न चाहन्थे, उसकै हातका चुरा सिउँदोको सिन्दुर खोसिएछ। सानै थियो उमेर जवानी थियो भरपुर खोसिएछ, के रहेछ भगवानसँग उसको कसुर खोसिएछ। जगत थापाले पठाउनु भएको मुक्तक उठान गरी कार्यक्रममा हार्दिक आभारका शब्दहरू प्रकट गर्छु मुक्तकको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो अपेक्षा लिए कार्यक्रमबाट। आहा गरिबको भागमा खुसी किन पर्दैन भनिदिनुहोस्, जगत थापाले मेन्सन गर्नुभएको छ। अगाडि मात्र मैले स्रष्टा को गजल उठान गरेकी थिएँ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। जीवित खड्का मगर हल्का अस्वस्थ छु दाई, कार्यक्रम हेरिरहेछु, सुनाउनेछु आगामी श्रृङ्खलामा भन्दै हुनुहुन्छ किम पुन हुनुहुन्छ स्रष्टा। आगामी बसाइहरूमा पक्कै पनि यहाँको रचना सुन्नको लागि हामी पर्खाइमा छौँ क्यारे। यो बोले कार्यक्रमबाट उहाँ राहदानी साथीको हुँ रोशन लामिछाने गुरुङ घायल। अगाडि मात्र मैले स्रष्टाको रचना यहाँबाट उठान गरेकी थिएँ। गजल रोशन भाइ नमन भन्दै हुनुहुन्छ, दीपक मोडभरि हुनुहुन्छ, मेन्सन गर्नुभएको छ। अहो शीघ्र स्वास्थ्य लाभको कामना भाइ भन्दै हुनुहुन्छ जीवित खड्का मगर दाईले। खिमपुनजीलाई भन्दै हुनुहुन्छ। नमन गुरुवर रोशन लामिछाने गुरुङ घायलले यति बेला मेन्सन गर्नुभएको छ, दीपक मोडभरि हुनुहुन्छ। यति बेला स्रष्टा रामदेवसँग जोडिन्छौँ, त्यस पछाडि यहाँहरूले पठाउनुभएका रचनाहरू मैले यहाँबाट वाचन गर्नेछु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्नेछौँ। आजको बसाइमा पनि स्रष्टा रामदेवसँग जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
एकदम नमन गरे, नमस्कार। सन्चै आरामै हुन्छ?
हुन्छ, हामी एकदम ठिकठाक छौँ अनि यहाँ पनि सन्चै आरामै हुनुहुन्छ होला यो अपेक्षा लिए।
एकदम हुन्छ। म ढिला नगरिकन म एउटा गजल लिएर आएको छु, 4 शेरको छ, म सुनाउने छु एकदम। हुन्छ, म रामदेउबा, घर मेरो डोटी र अहिले प्रवासबाट जोडिएको छु। यो अवसरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, मैले गजल सुरु गरेँ, मेरो गजल यसरी सुरु हुन्छ।
हुन्छ, सुनाऊ, गजल सुनाऊ।
वेदनाभित्रको श्रृङ्गार, वेदनाभित्रको श्रृङ्गार देखिन्छ गौरी यस्तै हो, वेदनाभित्रको श्रृङ्गार देखिन्छ गौरी यस्तै हो, नाङ्गो ज्यान नछोप्ने गरिबको पछ्यौरी यस्तै हो, नाङ्गो ज्यान नछोप्ने गरिबको पछ्यौरी यस्तै हो, पागल छु तर पनि पागलपन थपेर गयो, पागल छु तर पनि पागलपन थपी गयो, पागल छु तर पनि पागलपन थपी गयो, फुल चुसेर बोट छोड्ने मौरी यस्तै हो, फुल चुसेर बोट छोड्ने मौरी यस्तै हो, वेदनाभित्रको श्रृङ्गार देखिन्छ गौरी यस्तै हो, लेकको जाडो सिमसिमे हिउँको बर्सात, लेकको जाडो सिमसिमे हिउँको बर्सात, लेकको जाडो सिमसिमे हिउँको बर्सात, हिँडिरहने यात्रामा यो चौरी यस्तै हो, हिँडिरहने यात्रामा यो चौरी यस्तै हो, वेदनाभित्रको नाङ्गो ज्यान नछोप्ने गरिबको पछ्यौरी यस्तै हो। म अन्तिम शेरमा छु, 4 शेरको मात्रै थियो। बेसहारा छेउको रुख काटे हुन्छ मित्र, बेसहारा छेउको रुख काटे हुन्छ मित्र, बेसहारा त्यो छेउको रुख काटे हुन्छ मित्र, अरू कुनै सहारा छैन, अरू कुनै सहारा छैन, बुढोको लौरो यस्तै हो, अरू कुनै सहारा छैन, बुढोको लौरो यस्तै हो, हिँडिरहने यात्रामा यो चौरी यस्तै हो, वेदनाभित्रको श्रृङ्गार देखिन्छ गौरी यस्तै हो, नाङ्गो ज्यान नछोप्ने गरिबको पछ्यौरी यस्तै हो। एकदम आभारी रहे यो अवसरको लागि।
हार्दिक आभारका शब्दहरू प्रकट गर्छौँ। सुन्दर गजल लेख्नुहुन्छ। आजको बसाइमा पनि सुन्दर गजल सुन्यौँ। सुन्दर सिर्जना भन्दै हुनुहुन्छ इन्द्र प्रसाद घिमिरे हुनुहुन्छ। आहा आहा फुल चुसेर बोट छोड्ने मौरी यस्तै हो। रोशन लामिछाने गुरुङ घायल हुनुहुन्थ्यो। उहाँले दिनुभएको प्रतिक्रिया पनि मैले यहाँनिर उठान गरिसकेँ। हुन्छ, यो सुन्दर गजलको लागि, उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँको आगमन यसै गरी भइरहनेछ, यो अपेक्षाका साथ आजलाई भने छुट्टिन्छौँ। नमस्ते।
हस्, धेरै धेरै धन्यवाद प्रतिक्रिया दिनुहुने सम्पूर्णमा। हस्।
हस्, धन्यवाद। भर्खर मात्र हामी स्रष्टा रामदेउवासँग जोडिएका थियौँ। उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। गरिबको पछ्यौरी यस्तै हो, कस्तो मार्मिक गजल, मनमोहक सिर्जना स्रष्टाज्यू भन्दै हुनुहुन्छ। जीवित खड्का मगर दाईले मेन्सन गर्नुभएको छ। रामदेउवाजीको भर्खर मात्र हामीले रचना सुनेका थियौँ। अबको क्रममा म ढिलै नगरी स्रष्टासँग जोडिन्छु। मोहन खतिवडा हुनुहुन्छ, उहाँसँग जोडिन्छु। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि म जोडिनको लागि कोसिस गर्नेछु र साथसाथमा उपलब्ध भएका रचनाहरू पनि मैले यहाँनिर उठान गर्नेछु। यति बेला हामी स्रष्टासँग जोडिने कोसिसमा रहेका छौँ। मोहन खतिवडा हुनुहुन्छ, उहाँसँग जोडिएर उहाँको रचना सुन्नको लागि हामी निकै नै आतुर छौँ। उहाँसँग जोडिएर उहाँको रचना सुन्नेछौँ। आजको बसाइमा लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर यहाँहरूले पठाउनुभएका रचनाहरू मैले यहाँबाट उठान गरिरहेको छु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा रचनाहरू पनि हामीले सुनिराखेका छौँ। हामी स्रष्टा मोहन खतिवडासँग जोडिनको लागि कोसिसरत छौँ, तर उहाँसँग जोडिन सकिराखेका छैनौँ। ठिकै छ, मैले एकछिन पछाडि उहाँलाई जोड्नेछु। अबको क्रममा मैले रचना उठान गर्छु। कविता पठाउनु भएको छ, कोरोनाले सताएको छ। दीपक मुडभरी हुनुहुन्छ, उहाँले पठाउनु भएको कविता अबको क्रममा उठान गर्छु। वास्तवमा सन्चो छैन ज्यानलाई, मन खलबलाएको छ, कस्तो हुन्छ कोरोना प्रत्यक्ष थाहा पाएको छ। कोरोना मसँग जुझ्दैछ, परास्त गर्न हर सम्भव कोसिस गर्दैछु नेता र हर सम्भव कोसिस गर्दैछ नेता र प्रशासनले झैँ निर्बलहरू खोज्दैछ। हर सम्भव कोसिस गर्दैछ नेता र प्रशासनले झैँ निर्बलहरू खोज्दैछ, अशक्तहरूलाई हत्याउँदैछ, पौरख पनि देखाउँदैछ विध्वंस कोरोना। त्यसैले त कोरोना असरले यता प्रलय आएको छ, विचलित छ मन, स्फूर्ति रहित यो तन सम्हाल्न गाह्रो हुँदो रहेछ। समाज अनि देशकै दुर्दशा देखेर नेताहरूको भने घ्याम्पे पेट भेटेर फोडिदिउँ झैँ लाग्दो रहेछ। गफाडीहरूको दिन भ्रमित गफले, स्वार्थीहरूको कपोकल्पित भ्रमको कारणले निराकर गगन नियाल्दै नजर लोलाएको छ, तन्तु तन्तु हल्लिएर मस्तिष्क बौलाएको छ। खोजी गर्दैछु कोरोना कहाँ आएको छ, खोजी गर्दैछु कोरोना कहाँ आएको छ, हो लुकामारी खेल्दैछ मसँग, लुकेरै जुत्दैछ, त्यसैले खोज्दैछु डर छेरुवा कोरोनालाई, निमिट्यान्न पार्न उसलाई त्यो लाछीलाई। अनि कसरी तपाईँ भन्नुहुन्छ, आक्षेप लगाउनुहुन्छ, दीपक हराएको छ, दीपकले ज्योति गुमाएको छ, उसलाई त कोरोनाले सताएको छ। निकै सुन्दर कविता पठाउनु भएको थियो। समसामयिक विषयवस्तुमा लेखिएको कविता दीपक मुडभरी मित्र मेरील्यान्ड अमेरिकाबाट पठाउनु भएको रचना उठान गरे। अहिले विश्व कोरोनाले त्रसित छ भनौँ, कोरोनाले सताएको छ शीर्षकको कविता उठान गरे। कविताको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। यति बेला म मोहन खतिवडा हुनुहुन्छ, उहाँसँग जोडिनको लागि पुनः एकपटक कोसिस गर्छु। अन्यथा उहाँसँग जोडिन सफल भएनौँ भने हामीले आगामी बसाइमा उहाँको रचनाहरू सुन्नेछौँ यो भोलि कार्यक्रमबाट।
जोडेर सुनौलो अवसरको लागि हार्दिक आभारी रहे मिस भन्दै हुनुहुन्छ रामदेव हुनुहुन्छ। अगाडि मात्र हामी उहाँसँग जोडिएर उहाँको रचना सुनेका थियौँ। सम्पूर्ण साहित्यिक मनहरूमा आफ्नो हृदयदेखि नमन हरिद्वारबाट, साथै अङ्ग्रेजी नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै ढाका टोपीको पनि शुभकामना सम्पूर्णमा भन्दै हुनुहुन्छ। केशवराज अवस्थी हुनुहुन्छ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई पनि नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष तथा ढाका टोपी दिवसको अवसरमा शुभकामना व्यक्त गर्दछौँ। हाम्रो तर्फबाट पनि भव्य बसाई भन्दै हुनुहुन्छ रामदेव बा हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। हामी स्रष्टासँग जोडिन सकेनौँ। म अर्का स्रष्टा हुनुहुन्छ पवन कार्की फुल हुनुहुन्छ, उहाँसँग जोडिन्छु। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि जोडिनेछु यो बोले कार्यक्रमबाट। यति बेला हामी पवन कार्की फुल हुनुहुन्छ स्रष्टा, उहाँसँग जोडिएर उहाँको रचना सुन्नेछौँ आजको बसाइमा पनि। त्यस्तै समयले साथ दिएसम्म अन्य स्रष्टाहरूसँग जोडिनेछौँ र स्रष्टाहरूले पठाउनुभएका रचनाहरू पनि मैले यहाँनिर वाचन गर्नेछु। आजको बसाइमा पनि यहाँहरूसँग जोडिएर यहाँका रचनाहरू सुनिराखेका छौँ र साथसाथमा यहाँहरूले पठाउनुभएका रचनाहरू यहाँबाट मैले उठान गरिरहेकी छु। मोहन कतिवटा हुनुहुन्छ, हजुर जोडौँ है भन्दै हुनुहुन्थ्यो। मैले तेस्रो पटकसम्म कोसिस गरेँ तर उहाँसँग जोडिन सकेनौँ। नमन गुरुवर भन्दै हुनुहुन्छ, पवन कार्की फुल हुनुहुन्छ। लुम्बिनी संगम क्रमशः स्रष्टाहरूको प्रिय कार्यक्रम बन्दैछ। यसमा यस कार्यक्रमकी प्रस्तुता कुसुम बहिनीको सुललित वाचन आकर्षक र यस कार्यक्रमका प्राविधिक मित्रहरू राजेश राज गर्दौला, डिजी शर्मा, जिरन थुलुङ ज्यूहरूको योगदान अमूल्य छ। म सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु भनेर जीवित खड्का मगर दाईले भन्नुभएको छ। संस्थाका अध्यक्ष पनि हुनुहुन्छ। निकै आभारी छौँ यहाँहरूको साथ सहयोगले कार्यक्रम आजसम्म आइपुगेको छ। आगामी बसाइहरूमा पनि यहाँको साथ सहयोग यसै गरी भइरहनेछ। मैले यो अपेक्षा लिएँ कार्यक्रमबाट। हामी स्रष्टा हुनुहुन्छ पवन कार्की फुल हुनुहुन्थ्यो, उहाँसँग पनि जोडिन असमर्थ भयौँ। अर्का स्रष्टा हुनुहुन्छ रोशन लामिछाने गुरुङ घायल हुनुहुन्छ। म उहाँसँग जोडिनको लागि कोसिस गर्छु। उहाँसँग जोडिएर उहाँको रचना सुन्नेछौँ। आजको बसाइमा लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर यहाँहरूका रचनाहरू हामीले वाचन गर्छौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्दै आएका छौँ। आजको बसाइमा पनि थुप्रै स्रष्टाहरूसँग जोडियौँ। अब यति बेला स्रष्टासँग जोडिसकेका छौँ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर नमन नमस्कार पनि जोडिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको बसाइमा जोडिएका छौँ। हामीसँग समय निकै थोरै छ के अरे। आजको बसाइमा के सुन्छौँ, यहाँको परिचय सहित रचना राखिदिनको लागि अनुरोध गर्दछु।
जोडिदिनु भयो यहाँलाई सबैभन्दा पहिले यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र यो लाइभ कार्यक्रममा उपस्थित भएर मिठा मिठा साहित्यिक रसपान गराइरहनुभएका सम्पूर्ण अग्रज गुरुजीहरूप्रति र सम्पूर्ण साहित्यिक मनहरूप्रति हार्दिक नमन व्यक्त गर्दै म एउटा गजल सुनाउने अनुमति माग्छु। गजल भनेर लेखेको छु, गजल भयो भएन यहाँहरूले सुनेर सल्लाह सुझाव दिनुहुनेछ भन्ने आशा राख्दै म गजल सुरु गर्न चाहन्छु।
हुन्छ, सुनौ, गजल सुनौ।
यसरी सुरु हुन्छ। तिमी भन्दा अरू कसैलाई यो मन दिन नपरोस्, तिमी भन्दा अरू कसैलाई यो मन दिन नपरोस्, जसरी नि मेरै बनाउँछु ज्यानै दिन किन नपरोस्, भन्दा अरू कसैलाई यो मन दिन नपरोस्। मैले कोठाको झ्यालका पर्दाहरू निकालेको छु, मैले कोठाको झ्यालका पर्दाहरू निकालेको छु, तिमीलाई हेर्न मैले बार्दलीमा उभिन नपरोस्, जसरी नि मेरै बनाउ ज्यानै दिन किन नपरोस्, तिमी भन्दा अरू कसैलाई यो मन दिन नपरोस्। यस कारण पनि मैले तिमीलाई मन पराएको हुँ, यस कारण पनि मैले तिमीलाई मन पराएको हुँ, ताकि चन्द्रमा हेर्नलाई पूर्णिमा पर्खन नपरोस्, तिमी भन्दा अरू कसैलाई यो मन दिन नपरोस्। म माथि यति धेरै शङ्का पनि नगर, म तिम्रै हुँ, म माथि यति धेरै शङ्का पनि नगर, म तिम्रै हुँ, कहीँ कतै यो मन फेरि अन्तै बदलिन नपरोस्, जसरी नि मेरै बनाउँछु ज्यानै दिन किन नपरोस्, तिमी भन्दा अरू कसैलाई यो मन दिन नपरोस्। अन्तिम शेरमा छु। आशीर्वाद पाऊँ सीमा सुरक्षा गर्न जाँदैछु आमा, आशीर्वाद पाऊँ सीमा सुरक्षा गर्न जाँदैछु आमा, आशीर्वाद पाऊँ सीमा सुरक्षा गर्न जाँदैछु आमा, छिनाएको दुश्मनको शिर नली फर्कन नपरोस्, तिमी भन्दा अरू कसैलाई यो मन दिन नपरोस्, जसरी नि मेरै बनाउँछु ज्यानै दिन किन नपरोस्, जसरी नि मेरै बनाउँछु ज्यानै दिन किन नपरोस्। धन्यवाद।
निकै सुन्दर गजल सुन्यो। रोशन गुरु मिठो प्रेमिल आयो भन्दै हुनुहुन्छ, पवन कार्की फुल हुनुहुन्छ, हो है भन्दै हुनुहुन्छ, जगदीश भट्टराई हुनुहुन्छ। हुन्छ, निकै सुन्दर गजल सुन्यो। उपस्थितिका लागि, गजलका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी सुन्ने अवसर जुट्नेछ। आहा आहा क्या श्रृङ्गारिक गजल, एक शेरमा प्रेम समर्पण भन्दै हुनुहुन्थ्यो। जीवित खड्का मगर दाईले पनि प्रतिक्रिया जनाउनु भएको छ। हुन्छ, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। पुनः एकपटक आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी सुन्नेछौँ। आजलाई भने छुटिन्छौँ। नमस्ते।
हस् त नमस्ते, शुभ सन्ध्या, जय साहित्य।
भर्खर मात्र हामी स्रष्टा हुनुहुन्थ्यो रोशन लामिछाने गुरुङ घायल हुनुहुन्थ्यो, उहाँसँग जोडिएका थियौँ। अब भने यहाँहरूसँग जोडिएर यहाँका रचनाहरू सुन्न असमर्थ छौँ। समयले निटो काटिसकेको छ। आजको बसाइमा मैले सम्पूर्ण स्रष्टाहरूका रचनाहरू उठान गर्ने कोसिस गरेँ। यदि छुटेका रहेछन् भने मैले आगामी बसाइको सुरुवातमा यहाँका रचनाहरू उठान गर्नेछु र साथसाथमा अनुरोध गर्नुभएका सम्पूर्ण स्रष्टाहरूसँग जोडिन असमर्थ रह्यौँ, त्यसको लागि क्षमा प्रार्थी छु। आगामी बसाइमा यहाँहरूसँग जोडिएर यहाँका रचनाहरू अवश्य पनि सुन्नेछौँ। हुन्छ, यतिन्जेलसम्म हामीलाई कार्यक्रम निहालेर साथ दिनुभयो, कार्यक्रम सेयर गरेर साथ दिनुभयो, आफ्ना रचनाहरू पठाउनुभयो, कार्यक्रममा जोडिनुभयो, यहाँहरू सम्पूर्णलाई हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कार्यक्रम के कस्तो लागिरहेको छ, के कसरी अगाडि बढ्दा अझै उत्कृष्ट हुन्छ कार्यक्रम, यहाँहरूले सुझाव सल्लाह प्रतिक्रियाहरू पनि दिनुहुनेछ। यो बोले हुन्छ। आगामी बसाइसम्मको लागि यहाँहरू सम्पूर्णप्रति पुनः हार्दिक आभारका शब्दहरू प्रकट गर्दै प्रस्तुता कुसुम नेपाली समर्पण पनि बिदा हुन्छु। नमस्ते, शुभरात्रि, शुभ।